बैठक सम्पन्न भएको छ। हामीले हिजो केही छलफलहरू पनि गरेका थियौँ, विशेष गरी क्यालेन्डरको बारेमा। 18 गतेको बैठक सुरु हुन्छ, त्यसपछि यो महिनाभरिको बैठक कसरी हामीले सञ्चालन गर्छौँ भन्ने थियो। हिजो सचिवालयको तर्फबाट प्रस्तावित गरेको चाहिँ मितिहरू, बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त करिब करिब त्यही नै भयो। 18 गते बैठक प्रारम्भ हुन्छ, अध्यादेशहरू त्यसै दिन प्रस्तुत पनि हुन्छन्, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर शुभकामना दिने काम हुन्छ। त्यसपछि हिजो हामीले 22-23 चलाउने भन्ने गरेको थियो। आज चाहिँ त्यसलाई संशोधन गरेर अब बैठक चाहिँ 24-25, 24 गते अध्यादेशहरू संसदमा पेश हुनेछन्, निर्णयार्थ प्रस्तुत हुनेछ। 25 पनि बैठक हुनेछ। त्यसपछि 26 शनिबार भयो, 27, 28, 29 यसरी बैठक गरिने र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ। यसरी आजको बैठक आम रूपमा सम्पन्न भयो। मुख्य कुरा चाहिँ 18 गते अध्यादेश प्रस्तुत हुन्छ, निर्णयार्थ 24 गते हामी हाउसमा ल्याउनेछौँ। त्यसपछि एक डेढ हप्ताभित्रमा त्यो अध्यादेशसँग सम्बन्धित प्रतिस्थापन विधेयक संसदमा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुनेछ। यसरी हामीले चाहिँ कार्यसूची निर्धारण गरेका छौँ। हस्, thank you. होइन, स्वाभाविक हो, उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
मान्यज्यू, हस्। यो संसदको काम कारबाही अलिकति प्रभावकारी हुन सकेको छैन। योभन्दा पहिलो अधिवेशन पनि अलिकति राम्रो हुन सकेन। अबको यो अधिवेशनमा चाहिँ कतिको प्रभावकारिता होला जस्तो लाग्छ?
अहिलेसम्म हामी चारवटा अधिवेशन सम्पन्न गऱ्यौँ। चारवटा अधिवेशन सम्पन्न गर्दै गर्दा त्यसको नेतृत्व, सरकारको नेतृत्वमा हामी थिएनौँ। हामी अहिले पाँचौँ अधिवेशन आह्वान भएको छ। पाँचौँ अधिवेशनदेखि हुने सदन प्रभावकारी हुन्छ। त्यो सदनले विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने काम पनि प्रभावकारी ढङ्गले चाहिँ गर्छौँ। विगतका चारवटा अधिवेशनले जम्मा 11वटा कानुन पारित गर्यो। अब पाँचौँ अधिवेशनपछि हामी त्यो एकदम परिणाममुखी बनाउँछौँ। विगतको अवस्था हुँदैन। अहिलेको सरकारले एकदम संसदलाई बिजनेस पनि दिन्छ, संसदबाट कानुन निर्माण गर्ने काम पनि फटाफट अगाडि बढाउँछ। अबको पाँचौँ अधिवेशन सम्पन्न गर्दै गर्दा यो अधिवेशन तपाईँले राम्रो गर्नुभएछ मान्यज्यू, धन्यवाद छ भनेर तपाईँहरूले प्रश्न गर्न पाउने गरी हामी काम गर्छौँ।
पहिले त आजको कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामी पहिलो दिन 18 गते चाहिँ कसरी सदनलाई अगाडि बढाउने भन्ने बारेमा कुराकानी भयो। त्यो दिन सबै राजनीतिक दलका तर्फबाट शुभकामनाका साथ बैठकलाई सुरुवात गर्ने भन्ने कुरा भएको छ एउटा। अर्को कार्यतालिका, हामीले यो माघ महिनाभरिको पाक्षिक कार्यतालिका भनौँ, 18 गतेदेखिको यो महिनाभरिको पाक्षिक कार्यतालिका चाहिँ सामान्यज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यसमा थोरै परिमार्जन गरेर त्यसलाई चाहिँ पारित गर्ने काम भएको छ। दोस्रो विषयवस्तु, त्यहाँ केही विषयवस्तुमा छलफल पनि भयो। छलफल खास गरेर अध्यादेशका बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ। त्यसपछि त्यो कुराकानीकै क्रममा हामीले अरू अध्यादेशमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई त हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले 4 गते दल सबै 7वटा चाहिँ राजनीतिक दलको तर्फबाट 5वटा बुँदामा हामीले आफ्ना विषयवस्तु राखेकै छौँ। ती कन्टेन्टका बारेमा त हामी सदनमै गएर आफ्नो कुराहरू राख्ने गर्छौँ।
तैपनि सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। माननीय मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले आफ्नो चाहिँ जवाफ दिने क्रममा अब यो सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश, त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ। अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ। म आरोप प्रत्यारोप चाहिँ उत्तेजना यतातिर चाहिँ लैजानु हुँदैन। देश कतातिर गइरहेछ, जनताले के खोजेका छन्, हामी कतातिर लैजाने हो, यो मुख्य विषयवस्तु हो। मैले नीतिगत कुरा, सैद्धान्तिक कुरा, संविधान र नियमका कुरा हामी पालन गरेर गएका छौँ कि छैनौँ, हामीले कतातिर लैजाने हो, आम देशलाई राजनीतिक दलहरूले कसरी गाइड गर्ने हो भन्ने विषयवस्तु मैले यो कुरा राखेँ। र यसका साथसाथै मेरो अहिले पनि भनाइ के छ भने संसदमा बैठकहरूका चाहिँ पुगेनन्, भएन। त्यसो भएपछि त हाजिरी कुन समितिमा यो चारवटा अधिवेशनको हाजिरी चाहिँ बाहिर फ्ल्यास गरौँ, को को उपस्थित नभए कारणले गर्दा ती ढिलो भएका रहेछन्, थाहा भइहाल्छ नि जनताले। जनताले त अब झुक्क्याएर ढाँटेर एउटा कुरा भनेर त भएन नि, सत्य कुरा के हो, सही कुरा के हो, कसले ठिक ढङ्गले काम गरेको थियो, कसले चाहिँ ठिक ढङ्गले काम गरेको थिएन भन्ने कुरा त्यो त देखिन्छ। यो कुरा नै हामीले आज राख्यौँ। अब बाँकी रहेका विषयवस्तु त हामी चाहिँ जो अध्यादेशका कन्टेन्टका कुराहरू छन् त्यहाँ मिलेका छैनन्, ती सबै कुराहरू त हामी त्यहीँ नै सदनमै उठाउँछौँ। अब 18 गतेदेखि चाहिँ हाम्रा आफ्ना विषयवस्तुहरू, जनताका आवाजहरू हामी त्यहाँ उठाइरहन्छौँ। यही कुरा हामी राख्यौँ।
अध्यादेशको विषयमा मैले अहिले भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ, त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको। र जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेश अहिले कुनै राजनीतिक प्रकृतिको अध्यादेश आएको छैन। यो अध्यादेश भनेको तपाईँलाई चाहिँ के छ भने विशुद्ध आर्थिक अर्थतन्त्र जुन शिथिल अवस्थामा छ भनिएको छ, यो अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले, मुलुकमा केही सुशासनहरू कायम गर्ने हिसाबले, तात्काल देखिएको सहकारीका समस्याहरूलाई समाधान गर्ने हिसाबले र तात्काल नगरिकन नहुने कुराहरूको लागि यो अध्यादेश आएका छन्। एउटा हाम्रो अभ्यासलाई हेर्ने हो भने एउटा कानुन निर्माण हुनलाई कम्तीमा पनि हामीलाई एक वर्षभन्दा घटीमा हामीले एउटा कानुन निर्माण गरिरहेका छैनौँ र भोलिदेखि कुनै पनि कुरा लागू गर्नु पर्यो भने गर्ने के हो त? विधि बाटो चाहिँ के हो त सरकारसँग? हामी एकातिर के भन्छौँ भने सरकार 6 महिनासम्म सरकारले के गर्यो, 3 महिनासम्म हनिमुन पिरियड सकियो सरकारको, सरकारले के गर्यो भनेर हामी तत्काल रिजल्ट पनि खोजिराखेका छौँ। कानुनी राज्य हो, कानुनहरूको संशोधन नगरिकन अगाडि बढ्न सकिन्न। अनि त्यो बेलामा सरकारसँग विकल्प के रहन्छ? त्यसैले मेरो त एउटा सिधा कुरा छ, हामीले एउटा विधेयक टेबल भएको कति दिनभित्रमा त्यसको कानुनको आकार ग्रहण गर्ने हो, त्यसले त्यो कुराको स्पष्टताका साथ अब अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ।
जस्तो म्यानेजर, एउटा प्रश्न छ, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि तपाईँहरूले अध्यादेशका विषयमा बोलेका विषयहरू अहिले चाहिँ सामाजिक सञ्जालमा चर्चामा पनि छन्। अब प्रतिपक्षमा जाँदा यदि सरकारले अध्यादेश लिएर आयो भने कङ्ग्रेसले त्यसलाई कसरी उपलब्ध गर्छ?
होइन, एकदम एकदम सही कुरा भन्नुभयो। हामीले राजनीतिक प्रकृतिका अध्यादेशहरूको विरोध गरेको हो। यो राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईँहरूले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईँलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईँहरूले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छैन।
मान्यज्यू, संसदको काम कारबाहीलाई प्रभावकारिता दिनको लागि सत्ता पक्षको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। योभन्दा पहिलो चारवटा अधिवेशनमा त्यति प्रभावकारी हुन सकेन र अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। अबको यो संसदको काम कारबाही र प्रभावकारितालाई यो सत्ता पक्षले कसरी लिएको छ?
यो संसद भनेको यो पाँचौँ, यो नयाँ निर्वाचन पछिको पाँचौँ अधिवेशन हाम्रो हुँदैछ र यो अधिवेशन अहिले हिउँदे अधिवेशन भनिन्छ यसलाई। र यो चाहिँ मुख्यतया यसको यो चाहिँ विधेयक अधिवेशनकै रूपमा मानिन्छ र विधेयकमै यो केन्द्रीकृत हुने हो। हामीले कतिवटा विधेयकहरू पारित गरेर दिन सक्छौँ, त्यसमाथि पनि राजनीतिक रूपले सबै जनताको चासोको विषयहरू भएका, जस्तो राजनीतिक रूपले मात्रै नभनौँ, जस्तो निजामती कर्मचारी ऐन भयो, त्यसपछि गएर तपाईँलाई चाहिँ यो विद्यालय शिक्षा सम्बन्धी ऐन भयो, प्रहरी ऐन भयो, केही संविधान कार्यान्वयन गर्ने प्रक्रियाका केही ऐनहरू र केही महत्त्वपूर्ण ऐनहरू जुन राष्ट्रिय राजनीतिलाई प्रभावित गर्छ, त्यो ऐन सहित बढीभन्दा बढी ऐन जति हामीले दिन सक्छौँ, यो संसदको प्रभावकारिता त्यसैमा अन्तर्निहित रहन्छ।
तपाईँका पार्टीका धेरै नेताहरू पनि यो अध्यादेशमा रुष्ट हुनुहुन्थ्यो र तपाईँको सभापतिले चाहिँ एउटा उर्दी जारी गरेर यो अध्यादेशको विषयमा कोही पनि नबोल्नु भनेर उर्दी जारी गर्नुभएको हो।
होइन, अध्यादेशको विषयमा हामीले के भनेका छौँ भने अध्यादेश मात्रै होइन, कुनै पनि सन्दर्भमा कुनै पनि कुराहरू तपाईँहरूका बिचमा छन्, असमझदारीहरू छन्, कुनै पनि किसिमको चाहिँ विरोधाभासका कुराहरू छन् भने पार्टीको फोरममा राख्नुहोस्।
कतिको सत्य छ यो विषय?
संसदीय दलको बैठक अहिले 3 दिनदेखि लगातार चलिरहेको छ, बैठकमा राख्नुहोस् र अझै 18 गते फेरि पनि चल्छ, राख्नुहोस्, व्यापक रूपमा छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ। तर त्यो निष्कर्ष निक्लिसकेपछि त्यसलाई पार्टीले बोकेर हिँड्नुपर्छ। यो हल नमिलेको गोरु जस्तो कहिले एउटा एकातिर लाग्ने, अर्को अर्कोतिर लाग्ने, एउटाले एउटा भाषा प्रयोग गर्ने, अर्कोले अर्कोको भाषा प्रयोग गर्ने, यसले राम्रो सन्देश जाँदैन। यो चाहिँ के छ भने जे जे कुरा छ पार्टीकै फोरमभित्र राखौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने सभापतिको मनसाय हो, कसैलाई उर्दी जारी गरेको अवस्था होइन।
प्रमुख प्रतिपक्ष नेकपा माओवादी सहित जुन जति पनि प्रतिपक्षका दल छन्, ती प्रतिपक्षका दलबाट शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर आएको कतिको सत्य छ यो विषयमा चाहिँ?
अनि प्रधानमन्त्रीको अफर बारम्बार उहाँमाथि आएको छ, तर उहाँ एकमात्र यस्तो नेता हो नेपालको राजनीतिमा आजको दिनमा जो मान्छेले एकचोटि बोलिसकेपछि, एकचोटि निर्णय गरिसकेपछि त्यो निर्णयबाट उहाँ पछि हट्नुहुन्न। उहाँले 7 बुँदे सहमति जुन नेकपा एमालेसँग गर्नुभएको छ, नेपाली काङ्ग्रेसको कारणबाट त्यो टुट्दैन।
जसले जुनसुकै किसिमको चाहिँ के छ भने आश्वासन दिए पनि, जुनसुकै किसिमको प्रलोभन देखाए पनि उहाँ प्रलोभनमा भुलिने मान्छे होइन। 5चोटि प्राय प्रधानमन्त्री भइसकेको मान्छे, उहाँले चाहिँ के छ भने त्यो 7 बुँदे सहमतिलाई अक्षरश पालन गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा बोक्नुपर्छ भन्ने कुरामा सभापति क्लियर हुनुहुन्छ।
यही गठबन्धन 84सम्म ठिक छ भनेपछि विश्वस्त हुनुहुन्छ तपाईँ?
ठिक छ, ठिक छ, विश्वस्त हुनुहोस्। म मात्रै हुने होइन, तपाईँहरू पनि हुनुहोस् र सब आम जनतालाई विश्वस्त बनाउनुहोस्।
तपाईँले त मन्त्रीहरूको अथवा काङ्ग्रेसका मन्त्रीहरूको विरोध नगर्नुहोस् भनेर संसदीय दलको बैठकमा भन्नुभयो अरे, तपाईँहरूकै सांसदले हिजो लेख्दै हुनुहुन्छ सामाजिक सञ्जालमा, अब मन्त्रीको विषयमा कङ्ग्रेसभित्र नि बोल्न नपाउने हो?
मन्त्रीको विषयमा बोल्न पाइन्छ, तर अनावश्यक कुराहरू बोल्न पाइँदैन। कसैले भ्रष्टाचार गर्यो भने प्रमाण पुष्टि गर्नु पर्यो, त्यसका लागि पुष्टि गर्ने निकायहरू छन्। होइन भनेदेखि नेपाली काङ्ग्रेसको संसदको टिकटबाट सांसद बन्ने, नेपाली काङ्ग्रेसका नाउँमा सबै सुविधा उपभोग गर्ने र त्यसपछि चाहिँ के छ भने नेपाली काङ्ग्रेसकै मन्त्रीका विरुद्धमा, नेपाली काङ्ग्रेसका नेताका विरुद्धमा जथाभावी सामाजिक सञ्जालमा अपुष्ट कुराहरू लेख्ने र चाहिँ के छ भने त्यस्ता कुराहरू बजारमा गर्दै हिँड्ने कुरा नेपाली काङ्ग्रेसका लागि सही हुँदैन भन्ने कुरा मैले भनेको हो र त्यो कुरामा म दृढ छु।